दर्शकवृन्द नमस्कार। अहिले म तपाईलाई यो मम्पुको बाटोको विषयमा म देखाउन लागिरहेको छु। यो चाहिँ स्टेट हाइवे हो अनि यो स्टेट हाइवेमा चाहिँ अहिले यो जुन चाहिँ बक्स ड्रेन आएको छ PWD र यो बक्स ड्रेन निर्माण गर्ने कार्य गरिरहेको छ। अनि यो बक्स ड्रेनको यो जुन चाहिँ खोलेको छ यो नाली, अनि यो खोलेको कारणले गर्दाखेरि चाहिँ अहिले जति पनि वालहरू छ यो सबै दुर्बल अनि कमजोर भएको कारणले गर्दाखेरि यो प्रोटेक्सन वाल जो आजभन्दा अगाडि एकदमै सुरक्षित वाल थियो अनि अहिले यो जुन चाहिँ यो ड्रेनको भाग खोलेको कारणले गर्दा चाहिँ यो दुर्बल भएर यस समय यस ठाउँबाट यो प्रोटेक्सन वाल पूर्ण रूपमा क्षति अथवा भत्किसकेको म तपाईँलाई जानकारी गराउँछु। त्यसको साथसाथमा यहाँमाथि एउटा घर अवस्थित छ अनि अन्य घरहरू पनि रहेको छ अनि जसको कारणले गर्दाखेरि अहिले यो प्रोटेक्सन वालहरू धमाधम भत्किन थालेको कारणले गर्दाखेरि चाहिँ अहिले यस एरियाको घरहरूलाई पनि ठुलो क्षति हुने सम्भावना हामीले देखिसकेका छौँ। र हिजो दिउँसोको यो भत्केको हो भने त्यसरी नै हिजो राति 10 बजीको रातिको समयमा चाहिँ यो वाल पनि भत्किसकेको छ र तपाईँले देख्न सक्नुहुन्छ यसमाथि घर, यो बोटको घर निर्माण भएको छ अनि यस घरलाई पूर्ण रूपमा ठुलो क्षति हुने सम्भावना म भइसकेको म तपाईँलाई जानकारी गराउँदछु। र यो चाहिँ हो मम्पुको यो स्टेट हाइवे अनि यो स्टेट हाइवे अन्तर्गत यस समय चाहिँ PWD द्वारा चाहिँ यो बक्स ड्रेन को कार्य आइसकेको छ र यो बर्खामा थाल्ने सुरुवात भएको कारणले गर्दाखेरि चाहिँ जसै यो बक्स ड्रेनको भाग खनियो अनि त्यसै नै यो जति पनि वालहरू थियो यो वाल दुर्बल अनि कमजोर बन्यो अनि पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँ तल वालहरू भत्किसकेको छ। अनि त्यसको साथसाथमा चाहिँ हिजो राति मात्र यो 10 बजी रातिको मात्र घटना हो, यो रातको समय पनि यो वाल पूर्ण रूपमा भत्किसकेको म तपाईँलाई जानकारी गराउँछु। तपाईँले देख्न सक्नुहुन्छ यो माथि घर रहेको छ जसमा मानिस पनि बस्ने गर्दछ। र यति मात्र होइन, यहाँ माथितिर पनि जति पनि यो प्रोटेक्सन वालहरू रहेको छ सबै वालहरू चाहिँ अहिले बक्स ड्रेन बनाउने क्रममा चाहिँ जति खोलिएको छ बक्स ड्रेनको भागहरू जसको कारणले गर्दाखेरि चाहिँ अहिले सम्पूर्ण यो वालहरू चाहिँ एकदमै दुर्बल अनि कमजोर भइरहेको छ र सबै ठाउँमा नै अहिले भत्किँदै गइरहेको छ। र एकदमै यो काम बर्खामा भएको कारणले गर्दाखेरि चाहिँ एकदमै यो डर भई अथवा यो कार्य चाहिँ एकदमै मानिसहरूलाई क्षयक्षति हुने कार्य भइरहेको म तपाईँलाई जानकारी गराउँछु। र सम्बन्धित विभागको अधिकारीले चाँडोभन्दा चाँडो यसको निम्ति चाहिँ पहल गर्नु पर्यो, नत्र भने यो वाल मात्रै झरेको छ तर भोलिको दिनमा यो वालको साथसाथै यो घर अनि यहाँ पछि पल्लोपट्टि क्लस्टर रहेको छ अनि त्यसको साथसाथमा चाहिँ यो बाटो नै पूर्ण रूपमा ब्लक पनि हुने सम्भावना रहेको छ। यस कारणले गर्दाखेरि जति पनि यस समय PWD द्वारा यो बक्स ड्रेन बनाउने कार्य भइरहेको छ, जति पनि दाजुभाइहरू ठेकेदारहरूले यस समय यस कार्यलाई अगाडि बढाइराख्नु भएको छ। चाँडोभन्दा चाँडो यसरी ठुलो क्षयक्षति हुनदेखि जोगाउनको निम्ति विशेष गरेर कस्तो हुन्छ, कुन उपायले हुन्छ, जस्तो किसिमले यो पुरानो सुरक्षा यसरी वालहरू देवलहरू भत्किसकेको छ, यसलाई कसरी सुव्यवस्थित बनाउनु पर्ने र कसरी अब यो घर पनि झर्नदेखि जोगाउनु पर्ने एउटा ठुलो चुनौती पनि रहेको म यस समय सम्पूर्णलाई सार्वजनिक गर्दछु। र यो चाहिँ हो SSG निर्मित यो क्लस्टर हाउस अनि यसको पुरानो वालहरू यस एरियामा प्राय प्राय ठिकै रहेको म तपाईँलाई जानकारी गराउँदछु। तर अस्ति मात्र यो पुरानो सुरक्षा वाल अथवा यो जाली वाल पनि यस समय यस ठाउँमा चाहिँ पूर्ण रूपमा झरिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ जति पनि यो फेन्सिङहरू छ, फेन्सिङहरू पनि निकै तल झरिसकेको छ र यो पहिरोले यो वाल जुन चाहिँ देवल थियो अनि यो पनि एकदमै यहाँ तल बक्स स्ट्यान्ड खनेको कारणले गर्दाखेरि चाहिँ यसको जुन चाहिँ फाउन्डेसन थियो एकदमै कमजोर भयो, जसको कारणले गर्दाखेरि चाहिँ यो अहिले पूर्ण रूपमा कम्तीको पनि 3.5 फिट 4 फिट जति चाहिँ यहाँ तल धस्किसकेको म तपाईँलाई जानकारी गराउँछु। अनि त्यसको साथसाथमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ पल्लोपट्टि घर अनि यो घरको अगाडि पनि अहिले बिस्तारै बिस्तारै यो जुन चाहिँ माटोहरू रहेको छ यो माटोहरू पनि धस्किँदै गइरहेको छ, जसको कारणले गर्दाखेरि अब यस घरलाई पनि क्षति हुने सम्भावनाहरू हामीले देखिरहेको छौँ। यस कारणले गर्दाखेरि सम्बन्धित विभागका अधिकारीहरू जतिजना यसमा सहभागी हुनुहुन्छ तपाईँहरूले चाँडोभन्दा चाँडो यस ठाउँलाई पूर्ण रूपमा कस्तो किसिमले हुन्छ सुरक्षाको निम्ति यो वालहरू त भत्किसकेको छ तर अझ योभन्दा ठुलो क्षयक्षति नहुनको निम्ति चाहिँ सम्बन्धित विभागका अधिकारीले चाँडोभन्दा चाँडो यस विषयमा पहल गर्नुपर्ने जानकारी गराउँदछु। र यस ठाउँ पनि पूर्ण रूपमा सुरक्षित रहेको छैन र यस ठाउँमा पनि कस्तो किसिमले हुन्छ सुरक्षाको निम्ति चाँडो पहल सम्बन्धित विभागका व्यक्तिहरूले गर्नुपर्ने आवश्यकता देखिन्छ। र यो त केही भागहरू अंशहरू मात्रै देखाए, जति पनि यहाँदेखिको उँभो धेरै माथिसम्म यो बक्स ड्रेन बनाएको छ। प्रत्येक ठाउँमा नै एकदमै दुर्बल अनि कमजोर वाल भइसकेको छ र चाँडोभन्दा चाँडो कुनै पनि ठुलो अप्रिय घटना घट्नुभन्दा पहिला नै पिडब्ल्युडीका अधिकारीद्वारा चाहिँ यस ठाउँमा निरीक्षण गरी र चाँडोभन्दा चाँडो यस ठाउँको सुरक्षाको निम्ति पहल गर्नुपर्ने एकदमै आवश्यकता रहेको म तपाईँलाई जानकारी गराउँदछु।